यहाँहरूले अहिले स्क्रिनमा देखिरहनु भएको व्यक्तिलाई धेरैजनाले चिन्नु पनि हुन्छ होला। उहाँले एउटा विषयमा कुरा उठाउनुभयो, एकदमै इम्पोर्टेन्ट र हामीले जान्नै पर्ने गम्भीर विषय पनि हो। उहाँले भन्नुभएको छ, अस्तिको इस्टर कार्यक्रममा सुरुचोटि आउने मानिसहरूले हल्लेलुयाह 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 मात्रै भन्नुभयो। हल्लेलुयाह भन्नु गलत होइन, परमप्रभुको महिमा प्रशंसा गर्नु भनेको नै हो, तर पनि हल्लेलुयाह भन्दा अरू शब्दहरू पनि त बोल्दा हुन्थ्यो होला नि, किन यो हल्लेलुयाहलाई नै रिपिट गरिरहनु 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 जरुरी छ र हरेक मान्छेले भन्ने विषयमा उहाँले जिज्ञासा राख्नुभएको छ। यो विषयमा तपाईँ र मैले साधारण तरिकाले होइन, एकदमै गम्भीर भएर, विचारशील भएर, ज्ञानमा, चेतनामा सही सत्य ज्ञान हासिल गर्न जरुरी छ। त्यस कारणले आज हामी यही विषयमा छलफल गर्नेछौँ। परमेश्वरका प्याराहरू सबैजनालाई येशू मसीहको नाउँमा जय मसीह। अब हल्लेलुयाह भनेको के हो त भनेर भन्दाखेरि परमेश्वरको महिमा भएको होस् भनिएको नै हो, तर खासमा यो एक्ज्याक्ट वर्ड चाहिँ हल्लेलुयाह भनेर लेखिएको छ, तर धेरैजनाले हालालुया भन्नुहुन्छ, कसैले आफ्नो आफ्नो शैली तरिकाले भन्नुहुन्छ, तर म त भन्छु यसलाई ठिक तरिकाले हामीले प्रोनाउन्स अथवा उच्चारण गरेको नै असल हुन्छ। अनि अब अर्को कुरा चाहिँ धेरै जस्तो 99%, 100% नै हल्लेलुयाह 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 भनिरहँदाखेरि यो आपत्तिको विषय चाहिँ होइन। किन 100चोटि, 1000चोटि, दिनैभरि, वर्षैभरि अरू कुनै शब्द नबोलेर हल्लेलुयाह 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 भन्दा पनि फरक चाहिँ पर्दैन। अनि जोसँग भेट्दाखेरि पनि जय मसीहको साटो हल्लेलुयाह भने पनि ठिक छ, कुनै फरक पर्दैन। तर हल्लेलुयाह धेरैचोटि भनिएको कुराले फरक नपरे पनि हामीले कस्तो तरिकाले चाहिँ भन्यौँ त? हल्लेलुयाह भन्दा तपाईँ र मेरो विचार के थियो त? हामीले कतै हल्लेलुयाह मनोरञ्जनको लागि त बोलिरहेका छैनौँ। तपाईँ र मैले हल्लेलुयाह कतै भावनामा बगेर त बोलिरहेका छैनौँ। हल्लेलुयाह भनिरहँदा तपाईँ र मैले कतै आफैलाई उत्तेजित गराउन, रमाइलो गराउन, मनोरञ्जन गर्न यस्तो किसिमले त हल्लेलुयाह भनिरहेका छैनौँ। हल्लेलुयाह भनिरहँदा यसको अर्थ नै नबुझेर त कतै हल्लेलुयाह भनिरहेका छैनौँ। यदि यस्तो हो भनेदेखि चाहिँ अब यो चाहिँ डरलाग्दो भयो, अब यो चाहिँ भयावह अवस्था भयो। किनभने मत्तीको पुस्तक 15 अध्यायको 8 पद र 9 पदमा यसरी लेखिएको छ, यस जातिले मलाई ओठले मात्र आदर गर्छ, तर तिनीहरूको हृदय मबाट टाढा छ। तिनीहरू व्यर्थमा मेरो उपासना गर्छन्, तर तिनीहरूको शिक्षा मानिसले सिकाएको विधि मात्र हो। येशू ख्रीष्टले यसो भन्नुभयो। र यस्तो खालको मानिसले सिकाएको विधि मात्रै पछ्याउने, वास्तविकता र सत्यताभित्र नपस्ने, नछिर्ने र परमेश्वरको महिमा र आदरको कुरालाई पनि मनोरञ्जनको लागि, मानिसहरूलाई उत्तेजित गराउनको निम्ति, मानिसहरूबाट आमेन प्राप्त गरेर आफू खुसी र प्रसन्न हुनको निम्ति, र मैले बोलेको कुराहरूले मानिसहरूलाई मनोरञ्जन दिइरहेकै रहेछ भन्ने कुरा जान्नको लागि अथवा दिएको छ कि छैन भनेर बुझ्नको निम्ति माथिबाट हल्लेलुयाह भन्ने, तलबाट आमेन भन्यो भने चाहिँ ए ए हो रहेछ भनेर थाहा पाउने, यस्तो खालको विभिन्न नियतवश बेफजुल र सांसारिक र शारीरिक आनन्दको निम्ति बोलिएको छ भने यो चाहिँ कदाचित पनि ठिक होइन र परमेश्वरको क्रोध यस्ताहरूमाथि पक्का गरी पनि पर्दछ। त्यस कारणले गर्दाखेरि तपाईँ र मैले हल्लेलुयाह भनेर सारा दिनभरि नै त्यही शब्द बोलिरहँदा पनि फरक पर्दैन। तर हल्लेलुयाह भनेको शब्द चाहिँ तपाईँ र मेरो हृदयको गहिराईबाट परमेश्वरको प्रेम, करुणा, दया, भलाइ, उहाँको अनुग्रह बुझेर निस्किएको हुनुपर्दछ। र साँच्चै हाम्रो सारा हृदयले, सारा प्राणले, सारा समझले परमेश्वरप्रतिको आदर, सद्भाव र श्रद्धामा निस्किएको हुनुपर्दछ। अनि त्यो शब्दले चाहिँ परमेश्वरको महिमा गर्दछ। तर यदि तपाईँ र मैले बोलेको कुरा मानिसहरूलाई कतिको ठिक लागेछ भनेर जाँच्नको निम्ति हल्लेलुयाह भनेर अनि उनीहरूले आमेन भन्दा चाहिँ हे गरेर हाँसेर यस्तो खालको यस्तो नियत बस। यदि तपाईँ र मैले हल्लेलुयाह भनिरहेका छौँ भनेदेखि यो चाहिँ तपाईँ र मैले अब गम्भीर भएर सोच्नुपर्ने विषय हो। र यस्तो खालको हलेलुयाले चाहिँ परमेश्वरको अपमान हुन्छ, सम्मान होइन। किनभने प्रभुले भन्नुभयो प्रस्थानको पुस्तक 20 अध्यायको 7 पदमा, परमप्रभु आफ्ना परमेश्वरको नाउँ व्यर्थैमा नलिनु, किनकि उहाँको नाउँ व्यर्थैमा लिनेलाई परमेश्वरले निरअपराध ठहराउनु हुने छैन। भनाइको अर्थ के हो? परमेश्वरको नाम व्यर्थैमा नलिनु भन्दाखेरि जहाँ पाए त्यहाँ मनोरञ्जनको लागि, उत्तेजनाको लागि परमेश्वरको नाम नलिनु भन्ने कुरा हो। अनि परमेश्वरको नाम व्यर्थैमा नलिनु भन्ने कुराले चाहिँ हल्लेलुयाह, आमेन, होसना यस्ता शब्दहरू पनि अथवा हामीले बोलेका हरेक शब्दहरू ती व्यर्थैको हुनु हुँदैन, त्यो अनावश्यक यसै हावादारीमा बोलिएको हुनु हुँदैन। तर हरेक शब्दको गहिराई र गहिरो अर्थ बुझेर हृदयको अन्तस्करणबाट साँच्चीकै श्रद्धा, विनम्रता, प्रेम यस्ता भावहरूमा यस्तो नियतमा निस्किएको शब्द हुनुपर्दछ। तर तपाईँ र मैले यसो गर्दैनौँ भनेदेखि चाहिँ तपाईँ र मैले परमेश्वरको सम्मान गर्न खोजे तापनि अपमान नै गरिरहेका हुन्छौँ। त्यसकारणले चेतनशील हुन जरुरी छ। 1 लाखचोटि हल्लेलुयाह भने पनि फरक पर्दैन, प्रभुको महिमा नै हुन्छ। तर भनिएको हल्लेलुयाह चाहिँ यथार्थमा हृदयको अन्तस्करणबाट श्रद्धामा, प्रेममा निस्किएको हुनुपर्दछ र प्रभुलाई गहिराईमा बुझेर निस्किएको हुनुपर्दछ।